दर्शकवृन्द नमस्ते। स्थानीय तहको निर्वाचनको मत परिणामहरू आइसकेको अवस्था छ। विशेष गरेर महानगर, उपमहानगर सबैको निर्वाचन आइसकेको अवस्था छ र निर्वाचनले दीर्घकालीन सन्देशहरू पनि दिएको अवस्था छ। त्यो सन्देशहरू के हो भने कि तपाई जनताको पक्षमा यदि काम गर्न सक्नु भएन भने तपाईलाई जनताले जुनसुकै बेला फालिदिन्छ भन्ने कुराको सन्देश यस निर्वाचनले दिएको छ। अर्कोतर्फ यदि तपाईले जनताको पक्षमा काम गर्न सक्नु भएन भने तपाई जतिसुकै ठुलो गठबन्धन बनाउनुस्, त्यो गठबन्धनको औचित्यतामाथि जनताले प्रश्न खडा गरिदिन्छ। आज यस्तै अवस्था छ। जनकपुर धामको कुरा गर्ने हो भने जनकपुर धामको मेयरमा लाल किशोर शाह जुन हुनुहुन्थ्यो निवर्तमान मेयर, उहाँ पराजित भइसक्नु भएको छ र झन्डै झन्डै पराजय मात्र हुनु भएन, आफ्ना जमानत पनि जोगाउनु भयो। पाँच दलीय गठबन्धन थियो, पाँच पार्टीको सहभागिता थियो र पाँच पार्टीले उहाँलाई पाँच पार्टीको पनि मत परेन जस्तो लाग्छ। जुन अवस्था छ, जुन अहिलेसम्मको समीकरण आइरहेको अवस्था छ, त्यसमा उहाँलाई पाँच पार्टीले रुचाइदिएन। त्यसपछि यो गठबन्धनको औचित्यता किन पर्यो? के कसैको छोरी र कसैको भाइलाई मात्र जिताउनको लागि यो गठबन्धन थियो भन्ने प्रश्न र त्यो दृष्टिकोणबाट पनि बहस हुन थालेको छ। गठबन्धनले ठुलो सफलता प्राप्त गर्यो रे भनेर नेताहरूको कुराहरू आइरहेको अवस्था छ। कहाँ गठबन्धनले सफलता प्राप्त गर्यो? गठबन्धनले सफलता कहीँ पनि प्राप्त गरेन। केवल गठबन्धनको नाउँमा आफ्ना छोरीलाई जिताउनु पर्ने थियो, आफ्ना छोरालाई जिताउनु पर्ने थियो, त्यो सुरक्षित गर्ने अवस्था छ। जनकपुरको केही पत्र पत्रिकाहरू छन्, ती सबैको पत्र पत्रिकालाई अवस्था हेर्ने हो भने आज सबै पत्र पत्रिकाले जनकपुर धाम उपमहानगरपालिकामा विद्रोही मेयर शाहको विजय भनेर सबैले आज प्राथमिकताका साथ समाचारहरू छापेको छ। यो जनकपुरको अधिकांश पत्र पत्रिकामा छ। निवर्तमान यो डेली एक्सप्रेसको कुरा गर्ने भने निवर्तमान मेयरले बल्ल तल्ल आफ्ना जमानत जोगाए, रीता झाको पनि लज्जास्पद हार भएको छ। यो सब किन भयो? नेताहरूले आफ्ना खल्तीबाट उम्मेदवार झिकिदिने, आफ्ना खल्तीबाट उम्मेदवार निकालेर जनताको बीचमा राखिदिने र भन्ने तपाईहरू अनुमोदन गरिदिनुहोस्। यदि त्यही हो भने किन यो निर्वाचनमा यत्रो खर्च गर्नु पर्यो र त्यही नेताले पाँच दलीय गठबन्धन कुन कुन गठबन्धनको नाउँमा यदि व्यक्तिलाई चुन्नुपर्ने बाध्यता छ भने किन यत्रो ताण्डव र यत्रो खर्च राष्ट्रको ढुकुटी गर्ने? सिधै नेताले ल फलानो मेरो बागबन्डामा पर्यो, फलानो मेयर भनेर टीका लगाइदिए, जुन शाही कालमा हुँदै आएको थियो त्यही परिपाटी किन नगरिदिने? अर्कोतर्फको अवस्था के छ भने कहीँ कहीँ र मधेस प्रदेशको अवस्थालाई हेर्नु भने मधेस प्रदेशमा कहीँ पनि एक दुई ठाउँ बाहेक कतै पनि गठबन्धन सफल भएको छैन। वीरगञ्जमा हेर्ने हो भने पाँच दलीय गठबन्धन बनायो, आज राजेश मान सिंहजी विजय हुनुभएको छ। पाँच दलीय गठबन्धन त्यहाँ बन्यो, तर पाँच दलीय गठबन्धनलाई जनताले चयन गर्नुको साटो त्यहाँका निवर्तमान मेयरप्रति जनतामा एक प्रकारले नकारात्मक भावना थियो र त्यो नकारात्मक भावनाको कारणले उहाँ आज विजय हुनुभएको छ। त्यसकारणले कतै गठबन्धनले सफलता पाएको अवस्था देखिँदैन। अर्कोतर्फ समाजमा विभिन्न किसिमका कुराहरू आइरहेको अवस्था छ र टीका टिप्पणीहरू पनि भइरहेको अवस्था छ। को हार्यो, को जित्यो, किन जित्यो, के के कारणले जित्यो, यो कुराहरू एउटा आवत प्रश्नहरू छन्। तर मेरो जुन जनप्रतिनिधि छन् उहाँहरूलाई मेरो सुझाव छ, जसरी हाम्रो समाजमा सामाजिक सञ्जालको विकास भएको छ, त्यो सामाजिक सञ्जालले सित्तैमा सल्लाहकार पनि जन्माइदिएको छ। तपाईले के को कुरा के चाहियो त्यहाँ हेर्न सक्नुहुन्छ, मान्छेले आफ्ना अभिव्यक्तिहरू दिन्छन्। स्वास्थ्य क्षेत्रमा सुधार गर्नुपर्ने छ भने स्वास्थ्य क्षेत्रका कुराहरू त्यहाँ लेखिएको हुन्छ।
फोहोर मैलाको व्यवस्थापनको कुरा छ, त्यहाँ सल्लाह पाइन्छ। यदि त्यही सल्लाहलाई टिप्दै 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 जाने हो भने कहीँ पनि सल्लाहकार राखेर ठुलो परिवर्तन गर्छु भन्ने कुरा छैन। आज टीका टिप्पणी पनि त्यही सित्तैको सल्लाहकारहरूको पनि आइरहेको अवस्था छ र मलाई लाग्दछ तपाईँले विगतका नगर प्रमुख वा जनप्रतिनिधिहरूले पैसा दिएर सल्लाहकार राखे, तर ती सल्लाहकारले पनि सल्लाह राम्रो दियो कि दिएन थाहा छैन, तर हारको अवस्था आयो। त्यो हार त ठिकै थियो, व्यक्ति हार्छ जित्छ निर्वाचन हो भने, तर लज्जास्पद बल्ल तल्ल जमानत जोगाउनु पर्ने अवस्था आयो। यसका कारणहरू छन्। आज यसो सामाजिक सञ्जाललाई हेर्दै जाने हो भने सामाजिक सञ्जालमा हारका कारणहरू लेखिएको छ। सञ्चारकर्मी हुनुहुन्छ जयन्त ठाकुर, उहाँले लालकिशोर जो निवर्तमान मेयर हुनुहुन्छ उहाँको हारको तीनवटा कारण देखाउनु भएको छ। एउटा, गठबन्धनभित्रमा एक अर्काको प्रति अविश्वासको अवस्था थियो। जसरी गठबन्धन निर्माण त गर्यो, तर जुन किसिमले चुनावमा क्याम्पेनिङहरू गर्नुपर्ने थियो त्यो भइदिएन। एकप्रति अर्कोमा अविश्वास थियो, एकले अर्कोको पोस्टर जुन संयुक्त भोट माग्नुपर्ने अवस्था थियो त्यो देखिएको थिएन। त्यसकारणले एउटा अवस्था यो पनि आयो। अर्को, एकोहम द्वितीयो नास्ति, संस्कृतको शब्द छ, जयन्त ठाकुरले लेख्नु भएको छ, म मात्रै सत्य हो, अरू सबै असत्य हुन्। यो जुन चिन्तन छन् जनप्रतिनिधिमा, मैले जे गर्छु त्यो मात्रै ठिक हो, अरूले ठिक होइन भन्ने जुन चिन्तनको विकास भएको छ जनप्रतिनिधिमा भएको थियो, त्यसले आजसम्मको यस्तो अवस्थामा ल्याइदिएको अवस्था छ। अर्को, कमिसन तन्त्र जुन मौल्याउँदै गएको थियो स्थानीय तहमा, र त्यो कमिसन तन्त्रले कतै न कतै यो समस्याहरूलाई ल्याइदिएको छ। मैले हिजो नवनिर्वाचित मेयर मनोज शाहसँग कुरा गरेको थिएँ। उहाँले पनि के भन्नुभयो भने नगरपालिकामा जनकपुर धाम उपमहानगरपालिकामा फाँटै फाँटमा घुस दिनुपर्ने बाध्यता थियो, यो बाध्यताहरूलाई हामी हटाउँछौँ, यो बाध्यता थियो भनेर उहाँले भनिसकेको अवस्था छ भने यो अवस्था छ। अर्को, श्याम सुन्दर शशीले कतै न कतै गठबन्धनको प्रति गठबन्धनमा देखिएका जुन समस्याहरू आएको थियो त्यो समस्याहरूको बारेमा पाँच दलीय गठबन्धनका पाँच उपलब्धि भनेर व्यङ्ग्यात्मक कुरा राख्नुभएको छ। एक, महिला दलित प्रतिनिधित्व घटायो। जसरी गठबन्धनमा र निर्वाचनको जुन निर्वाचनमा फरक दलले उम्मेदवारी दिँदा एउटा महिला एकजना पुरुषको थियो, अर्थात् प्रमुखमा यदि पुरुष हुन्छ भने उपप्रमुखमा महिला हुनु पर्यो, उपप्रमुखमा महिला हुनुहुन्छ भने पुरुष प्रमुखमा हुनु, यसरी मिलाएको थियो। तर पाँच दलीय गठबन्धन जब भयो त्यो फरक फरक दलले को अवस्था आयो र ती सबै पुरुष जिताइदिए र त्यो अवस्था एउटा आयो। यो पाँच दलीय गठबन्धनको उपलब्धि भनेर उहाँको व्यङ्ग्यात्मक छ। अर्कोतर्फ वंशवाद मौलाएको छ। नेताले जसलाई पनि आफ्ना म टिकट दिन्छु, मेरो नजिकको मान्छे छ, त्यो के गर्न सक्छ, जनता पार्टी कार्यकर्ता कसैसँग छलफल नगरिकन मेरो मान्छे, मैले टिकट दिएको मान्छेलाई तिमीले प्रचार गर्नु पर्यो, होइन भने पार्टीको ढोका खुल्ला छ, तिमी जाऊ। अवस्था यस्तो आयो। र अर्को, मतदाता बाँटिए, विभिन्न जुन मतदाताहरूमा एउटा विचलनको अवस्था आयो, पार्टीगत दिए पनि पार्टीका हामी मान्नुपर्छ भन्ने थिएन। र अर्को, टिकटमा खरिद बिक्री भयो। खुलेआम नेताहरूमाथि आरोप लाग्यो, फलानु नेताले टिकट यतिमा बेचे, 5 लाखमा बेचे, 10 लाखमा वार्ड अध्यक्षको टिकट बेचे, यहाँसम्म कि हातपात कुटाकुटको अवस्थासम्म पनि आएको जनकपुरकै घटना हो। भन्नाले यो टिकटका जुन खरिद बिक्री यसपटक निकै भयो, यसले कतै न कतै हाम्रा जनप्रतिनिधि र लोकतन्त्रलाई गम्भीर समस्यामा पुर्याइदिएको अवस्था छ। तर मतदाता जिम्मेवार भए। मतदाता कसैको कुनै गठबन्धनको पछाडि लाग्दिएन। मतदाताले म यसकारण म आफ्ना चिन्तन, आफ्ना विचार, आफ्ना सोचाइका आधारमा मतदाताहरू अगाडि बढे र त्यसकारणले यो अहिलेको जुन अवस्था छ, यो अवस्थाहरू सिर्जना भएको छ र त्यो देखिएको अवस्था छ। अर्कोतर्फ जनकपुरकै केही रिसर्चरहरू, केही विज्ञहरूले केही निक्योलहरू निकाले। यो हारपछि उहाँहरूको चिन्तन, गन्थन, मन्थनहरू आयो। पहिला र पछिका कुराहरू विश्लेषण जनकपुरका उदाहरणको रूपमा सोहन शाह हुनुहुन्छ, रिसर्चर हुनुहुन्छ, उहाँले केही कुराहरू लेख्नु भएको छ। जनकपुरमा बागी उम्मेदवार जित्यो भने केन्द्रको साँठगाँठ र गठबन्धनलाई को कमजोर, जुन स्थानीयले मानेनन्, फेरि काङ्ग्रेसलाई गठबन्धनबाटै देशभरि सबैभन्दा फाइदा भएकै हो भन्ने अवस्था छ। अर्थात् कतै फाइदा भएको छ भने कतै बेफाइदा भएको छ। यदि बागी उम्मेदवार हारेको भए विश्लेषण के हुन्थ्यो? गठबन्धन जित्यो भन्ने कुरा अवस्था थियो भने अर्को पार्टीको अनुशासन नमानेर आफ्नै पतनको बाटो रोजे, यी अवस्थाहरू उहाँको एउटा विश्लेषण छ। जनकपुरको यो स्थानीय तहको जुन मत परिणाम आएको छ, मत परिणामको विषयलाई लिएर। अर्को बुलन मिश्रा एकजना शिक्षा क्षेत्रमा लाग्नु भएको छ, शिक्षा क्षेत्रका व्यक्ति हुनुहुन्छ। उहाँले केही टिप्पणीहरू, केही सकारात्मक टिप्पणीहरू, केही नकारात्मक टिप्पणीहरू, अर्थात् सकारात्मक नकारात्मकता भन्दा पनि उहाँले हारको विषयमा, यो जनकपुरका मेयरका जुन निवर्तमान मेयर उहाँको कामको विषयमा उहाँले केही कुराहरू आफ्ना राख्नु भएको छ। जनकपुर धामलाई तपाईँले प्लस राम्रो काम के गरिदिनु भयो 4 वर्ष 4.5 वर्षको कार्यकालमा भने जनकपुर धामलाई जनकपुरलाई जनकपुर धाम बनाउनु भयो। वर्षौंदेखि पेन्डिङ परेको सडक मापदण्ड जस्ता विस्तार गरेर विस्तार गरियो। र अर्को तपाईँको सिफारिसमा वार्ड घर नै मात्र होइन, भिआइपीको खेतसम्म सडक बनाइयो। वर्षौंदेखिको खण्डहर मणिपाललाई सुचारू गरियो, प्रादेशिक अस्पतालको भवन बनाउनमा सहयोग गर्नुभयो र बाँकी स्कुलहरूलाई फाइदा पुर्याउने चक्करमा अरूलाई समस्याको सिर्जना गरिदिनु भयो, समस्या गरिदिनु भयो। त्यसैगरी शहीदद्वार उहाँले बनाउनु भयो, कोभिडको समयमा राहत र हस्पिटलको व्यवस्था गर्नुभयो, यो कुरा उहाँले लेख्नु भएको छ। आफ्ना केही कुराहरू पोजिटिभका कुराहरू उहाँको जुन पक्ष थियो त्यसमा। अब अर्को उहाँले जसले गर्न सक्नु भएन, तपाईँले किन गर्न सक्नु भएन भने यो कुरा के देखियो भने उहाँले अहङ्कारमा सबैको सम्मान बिर्सनुभयो। निवर्तमान मेयरले अहङ्कारमा सबैको सम्मान बिर्सनुभयो, भ्रष्टाचार हदै पार गरे। उहाँलाई थाहा थिएन, तपाईँलाई थाहा थिएन कि तपाईँ जनप्रतिनिधि हो, विरोधीको सार्वजनिक रूपमा बैइज्जती गर्नुभयो, भ्रष्ट र सामाजिक कर्मचारीलाई सम्मान गर्नुभयो र इमान्दारलाई त्यहाँ बस्नै दिनु भएन, टिक्नै दिनु भएन। यो सबैको आफ्ना टीका टिप्पणीहरू आइरहेको अवस्था छ। त्यसैगरी अमित पाठक हुनुहुन्छ, उहाँले जुन मधेसी सेन्टिमेन्टलाई ऐतिहासिक जित थियो, दुईजनाले यति लजास्पद तल हार भयो, जनता कुर्सीमा बसाउन सक्छ र कुर्सीबाट उठाएर फाल्न सक्छ भनेर यो जनकपुरको सन्देश दिएको अवस्था छ हो। त्यसपछि सबैले आफ्ना जुन उम्मेदवारहरू जुन पराजित भए ती उम्मेदवारहरूले आज जनताको प्रति जनतामा धन्यवाद ज्ञापन गर्नुभएको छ। बलराम महतो, त्यसै गरी शिवशङ्कर शाह हिरा, उहाँ दुईजनाले जनताप्रति आभार व्यक्त गर्नुभयो, हामीलाई यति मत दिएर यतिसम्म जिताउनुभयो भनेर आभार दिएको छ। मधेस केन्द्रित दलको कुरा उठेको छ। म आज बडा प्रमुखताका साथ मधेस केन्द्रित दलको अवस्था किन आयो? मधेस केन्द्रित दलको अवस्था आउनुको पछाडि एउटै के थियो भने नेतृत्व पंक्तिभित्र अहङ्कार थियो। सत्तामा गए ब्रह्मलुट मचाए, आफ्ना नाता गोटालाई जागिर खाने थलो बनाइदिए, चाहे त्यो प्रदेशका कार्यालय होस् या स्थानीय जनप्रतिनिधिको कार्यालय होस्, सबैमा नाता गोताको भर्ती केन्द्र बनाइदिए, जसले जनताका सुख दुख होइन, एक प्रकारले भन्ने हो भने त्यहाँ जुन अवस्था सृजना गरियो त्यो अवस्थाका कारणले यस्ता अवस्थाहरू ल्याए आयो। यी टिप्पणीहरू महत्त्वपूर्ण छन्। मनोज शाह जित्यो, राजेश मान सिंह जिते, यो महत्त्वपूर्ण विषय होइन।
यो तात्कालका लागि राजनीति विश्लेषण गर्ने कुरा हो, कसले किन जिते, के जिते, विभिन्न कारणहरू हुन सक्छ। न त जनताले स्वतन्त्र उम्मेद्वारको पक्षमा मतदान गरिदिए सिधै मनोज शाहलाई जिताउनु पर्छ भन्ने कुरा अवस्था आयो भने, न त त्यहाँ राजेश मान सिंहलाई वीरगञ्जमा जिताउनु पर्छ भन्ने कुरा आयो। कुरा के आयो भने जो निवर्तमान जनप्रतिनिधि थिए ती निवर्तमान जनप्रतिनिधिले राम्रो काम गरिदिएन, जनताको पक्षमा राम्रो काम नगरिसकेको अवस्थामा जनताले परिवर्तन खोजे र परिवर्तन कसले को जित्नेछ, कसको पछाडि जाने हो भन्ने कुरा आएपछि त्यो अवस्थामा मनोज शाहलाई मत दिएको हो। वीरगञ्जमा राजेश मानलाई त्यसै कारणले मत दिएको। यो समग्र मधेस प्रदेशको अवस्था हो। होइन भने राजेश राय यादव बाराको कलैयामा हार्नुभयो। 5 दलीय गठबन्धन थियो, त्यसको उपमेयर पनि हारे र दुईटैको जुन विगतको चुनाव थियो त्यो दुईटैको मत जोड्दाखेरि विपक्षीभन्दा 8 देखि 10 हजार मतभन्दा बढी थियो उहाँहरूको, तर हार्नुभयो। किनभने उहाँहरूको जनताले गठबन्धनभन्दा पनि जनताले विगतका कसले नकारात्मक काम गरे, कसले नराम्रा कामहरू गरे त्यसका मूल्याङ्कन गरे। मेरो आउने दिनमा जो निर्वाचित हुनुभएको छ जनप्रतिनिधि, उहाँ सबैलाई मेरो तर्फबाट बधाई छ, शुभकामना छ। तर सँगसँगै म एउटा कुरा के भन्न चाहन्छु भने सित्तैका सल्लाहकारहरू छन् अहिले सामाजिक सञ्जालमा, धेरैले तपाईँलाई सल्लाह देला, कमसेकम ती सल्लाहलाई टिप्दै टिप्दै कसैले तपाईँको आलोचना गर्ला, त्यो आलोचनाको प्रतिवाद गर्नुको सट्टा आफ्ना ती जुन चेला चपाटाहरू हुन्छन् त्यसलाई राखेर ती आलोचनाको प्रतिवाद गर्नुको सट्टा ती आलोचना सही हो भने सुधार गर्दै जाने हो भने जनताले तपाईँलाई भन्छ नि शिरमा बसाएर घुमाउँछन्। होइन भने यी जनप्रतिनिधिको जुन हविगतहरू भयो त्यो हविगत तपाईँलाई पनि हुन सक्छ। त्यसकारणले यसतर्फ सचेत हुनुपर्छ र सचेत भएर जनताका पक्षमा, किनभने जनता कहीँ समस्या छन्, कहीँ फोहोरको समस्या छन्, कहीँ ट्याक्सको समस्या छन्, कहीँ तमाम जुन सामाजिकदेखि लिएर आर्थिकदेखि लिएर विभिन्न समस्याहरू व्यक्तिका छन् जो जनप्रतिनिधिहरूसँग अपेक्षा राख्छन्, त्यसलाई पुरा गर्नुहोस् र पुरा गर्न तपाईँले देख्नुभयो। र सरसरी केही गर्नु पर्दैन, कुनै सल्लाहकार राखेर कुनै सल्लाहकारलाई पैसै पैसा दिएर केही हुनेवाला पनि छैन। तपाईँले जनताले यो मोबाइल मात्र होइन, यो कुरा गर्ने यन्त्र मात्र होइन, यसमा सबै थोक हुन् र यसमा आएका कुरालाई सरसरी एकचोटि तपाईँले हेर्ने, मनन गर्ने र राति सुत्ने बेलामा कमसेकम मैले यो के हो, वास्तवमा मैले यस्तो गर्नुपर्छ कि पर्दैन भन्ने सोच्ने हो भने, यदि यसरी अगाडि बढ्यो भने हाम्रा जनप्रतिनिधिहरू सफल हुन्छन्। यो मोबाइलले तपाईँलाई सफलताको मार्गसम्म पुर्याउँछ। र यदि तपाईँले त्यही विगतमा जसरी अहङ्कार, भ्रष्टाचार, नातावाद, जातिवाद र यही कुरामा तपाईँले लिप्त हुनुभयो भने जनताले परिवर्तन फेरि खोज्छ। परिवर्तन संसारको नियम हो, त्यसकारणले यसतर्फ ध्यान दिनुहोला। आजको यसो गन्थन मन्थनबाट आज बिदा चाहन्छु। अर्को दिन फेरि यस्तै तमाम विषयवस्तुहरू लिएर आउँछु।